नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रममा। आजको कार्यक्रममा हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुलाई उत्थान गर्ने कोसिस गरेका छौँ। बौद्ध जगतमा एउटा कथा अत्यन्तै प्रसिद्ध रहेको छ, जसमा सर्वप्रकारं जगतो हिताय, अर्थात् कुनै पनि प्रकारले जगतको हित गर्नुपर्दछ भन्ने मान्यतालाई यो क्षेत्रले, यो स्थानले देखाउँदछ। अर्थात् यस्तो महत्त्वपूर्ण र पवित्र स्थान हो जहाँ आफ्नो जीवनलाई बलिदान दिएर बाघलाई बचाएको कथा हामीले सुनेका छौँ। महासत्व राजकुमारको जातक, जहाँ जङ्गलमा जाँदाखेरि चारजना बगिनी एउटा बाघ एउटा बच्चासँग चाहिँ बच्चाहरूसँग भोकै बसिरहेको अवस्थामा ती बच्चा र आमालाई बचाउनुको लागि आफ्नै मासु खुवाएर जीवनदान दिएको महासत्व राजकुमारको कथालाई हामीले सबैले सुनेका छौँ र विभिन्न बौद्ध स्थानहरूमा जाँदाखेरि त्यो कथालाई हामीले चित्रमा पनि हेर्ने गरेका छौँ। आज त्यही कथाको पात्र अर्थात् महासत्व राजकुमारको दरबारमा हामी आइपुगेका छौँ। म जुन स्थानमा उभिएको छु र मेरो पछाडि जुन यहाँहरूले भवन देखिरहनु भएको छ त्यो ऐतिहासिक महासत्व राजकुमारको दरबार रहेको छ। र अहिले यो दरबारलाई यसो हेर्दाखेरि चारैतिर हरिघरले घेरिएको छ र यसलाई उत्खनन गर्ने कार्य पनि भइरहेको छ। साथसाथमा यो उत्खननको क्रममा केही समस्या, केही यसमा चाहिँ बाधाहरू पनि आइपरेका छन्। किन भन्दाखेरि यो अत्यन्तै पुरानो ऐतिहासिक स्थल रहेको छ र समय अत्यन्तै बितिसकेको छ। त्यसकारण चाहिँ अहिलेको यो ऐतिहासिक स्थललाई पुनः ऐतिहासिक रूपमै बनाउनुको लागि के कस्ता कार्यहरू भइरहेको छ, उत्खननको कार्य चाहिँ के कस्तो रूपमा अघि बढिरहेको छ भन्ने जानकारी हामी आज गराउने कोसिस गरेका छौँ। मूलत यो ऐतिहासिक स्थललाई हामीले ऐतिहासिक स्थलकै रूपमा कायम गरी यो स्थललाई पवित्र महासत्व राजकुमारको स्थलको रूपमा विकास गर्न सके यसले पनौतीको मात्र नभइकन समग्र देशकै अर्थतन्त्रलाई पनि महत्त्वपूर्ण टेवा दिन सक्दछ। किनकि यो बौद्धहरूको एउटा पवित्र स्थलको रूपमा बन्नेछ भने करोडौँ बौद्धहरूको यो आस्थाको केन्द्र पनि बन्नेछ, जसले गर्दा यो पनौती क्षेत्र जसलाई अहिले विश्व सम्पदा क्षेत्रमा राख्ने कोसिस गरिएको छ, प्रयास भइरहेको छ, यसलाई यो क्षेत्रले अझ थप सहयोग र बल प्रदान गर्नेछ भन्ने हामीले पनि विश्वास गरेका छौँ। तसर्थ आज यहाँहरू समक्ष हामी यही महासत्वको भवनको बारेमा जानकारी गराउने तर्फ लाग्दैछौँ।
यसमा 62 सालमा उत्खनन गर्नुभन्दा पहिले यो लाइनमा चाहिँ सडकमा पसलहरू थियो, यो जम्मै पुरिएको थियो।
हजुर, यो साइडमा, हजुर हजुर,
अनि त्यहाँ चाहिँ मञ्च बनाएर यहाँ कार्यक्रमहरू गर्ने त्यस्तो यो पार्टीमा होइन, त्यहाँ बिचमा अहिले जुन उत्खनन गरेको छ त्यहाँ चाहिँ मञ्च बनाएको थियो।
यो पार्टीमा, त्यो बिचको, हजुर हजुर हजुर
अनि मैले उत्खनन गर्दै गर्न सुरु गरेपछि यो पसलहरू पनि भयो र उत्खनन गर्दै यो फेला पर्दै गयो।
हजुर हजुर
यो चाहिँ वास्तवमा तलेजु मन्दिर हो।
हजुर हजुर, यो मलाई सबै कुरा भन्दै जानुहोस्। यो उहाँ उभिएको ठाउँमा,
त्यस्तै खालको यन्त्र पनि फेला परेको थियो नि, यहाँबाट यन्त्र पनि फेला परेको थियो।
हजुर हजुर, यन्त्र छ अहिले त्यो पुरातत्व विभागमै छ।
यन्त्र नगरपालिकामा दिएको थियो।
हजुर हजुर, अच्छा, यहाँ यो सबै मन्दिर, अनि यो भागमा पनि
यो मन्दिर हो यो। यता भागमा त इनार पूजाआजा गर्ने होला नि यहाँ भएपछि। अनि दरबारको भाग हो यो, चोक हो एउटा प्रष्टै छँदैछ होइन।
भने दरबारको भाग चाहिँ यो सबै, हजुर
अनि अब यो हेर्नुहोस्, अब यो उएर यतातिर जुन एउटा ऊ हुन्छ नि, तल्लो तलामा खुला हुन्छ नि, यो थामहरू राखेर तल्लो तला खुला हुन्छ, माथि रुम हुन्छ नि यो चोकमा।
हजुर हजुर हजुर
यो हेर्नु पूर्वतिर चारैतिर यसरी ग्राउन्ड फ्लोरमा चाहिँ सत्तल जस्तो, माथि बिल्डिङहरू बनाएको ठ्याक्कै देखिन्छ नि यो।
हजुर हजुर हजुर, यो सबै छ 1 2 3 4 5।
यसले हजुर हजुर यो भयो होइन।
हजुर,
अनि यसमा चाहिँ हात्ती पाल्ने ठाउँ हो, पाल्छ पालै छ, यहाँ छ उता छ।
ए प्वाली रहेछ होइन? ए यहाँ पनि रहेछ, 1 2 3। ए
अनि यतातिर चाहिँ घोडाहरू बस्थ्यो,
भन्दाखेरि यो चाहिँ घोडा पाल्ने अस्तबल रहेछ पहिला दरबारको।
अस्त्रबलहरू सानो चोक
ल, ढुङ्गामा प्वाली रहेछ अहिलेसम्म है।
यो फेला पारेर जस्ताको तस्तै संरक्षण गरेको।
अनि यो भाग चाहिँ
यो भाग चाहिँ अब यहाँ चाहिँ त्यो घोडा पाल्ने रेखदेख गर्ने मान्छेहरू कोही बस्थ्यो होला होइन।
पालेहरूको घर होला होइन, सुसारेहरूको घर।
यता चाहिँ मन्दिर छ। अब त्यो घर बन्यो, यो वाल सिधै कन्टिन्यू गइरहेछ उता,
हजुर हजुर, भन्दाखेरि यो घर पनि जाने भयो।
सिधै जाने कर्नरमा पुग्ने बेला त जाने भइहाल्यो।
यो चाहिँ जुन डेढ तल्लाको घर देखिएको छ, यो घर पनि पुरातत्व विभागकै पर्यो भनेको।
उताबाट नि वाल आइरहेछ, उताबाट नि वाल आइरहेछ। यहाँ चाहिँ गणेश मन्दिर भयो, यहाँ उतापट्टि गणेश मन्दिर छ, यहाँ यताबाट पनि मूर्ति आएको थियो।
यो गणेशको मन्दिर छ। हजुर हजुर
यो पनि यता पनि मन्दिर थियो, पछि के गरी एकातिर उता मात्रै पारेको रहेछ, नत्र पहिले मन्दिर यहाँ थियो।
हजुर। ए मन्दिर यता।
यहाँ पनि मूर्ति राख्ने ठाउँ यो सबै थियो।
हजुर।
पछि के गरी भएपछि यो यहाँ अतिक्रमण भएपछि उताबाट मात्रै पूजा गर्ने गरी यो राखेको देखिन्छ। यो ठ्याक्क होइन,
भन्दाखेरि यो जति पर्खाल हामी देखेका छौँ होइन, यो चारैतिरको पर्खाल भन्दाखेरि यो घर पनि पुरातत्व विभागीय भयो
हजुर सबै उत्खनन पुरातत्व बाँकी हेर्नु त्यहाँ पुगेपछि देखिहाल्यो। उत्खनन बाँकी, अब यहाँसम्म उत्खनन गरियो कन्जर्भेसन गरिदियो, कन्जर्भेसन पनि भयो होइन।
गरिसकिएछ। हजुर
अब उत्खनन गर्दै गर्दै जाँदा
हजुर
अब यो बनाएको
हजुर।
छ गइहाल्यो पुरा ठ्याक्कै देखेन, यो उता घरसम्म पुग्यो। त्यो उता कन्टिन्यू
यो पर्खाल चाहिँ भर्काउनु पर्ने भयो, अब
पर्खाल भर्काउने भन्दा पनि पहिले त घर, यो पर्खाल त पछि बनाएको,
पछि बनाएको पर्खाल भयो होइन, भनेको यो पुरै जाने भयो होइन,
त्यसरी भित्र गइरहेको।
भने 1 2 3 4वटा घर छ।
यो बाटै गयो भने यो सिधा यता नगएर सिधा गइरहेको, यो पनि गइरहेको थियो, यो पनि गइरहेको थियो, यो एउटा वाल त्यही भयो, अनि यता भयो।
हामी महासत्व राजकुमारको यो उत्खनन भइरहेको क्षेत्रमा हामी यहाँलाई प्रत्यक्ष देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यहाँ यो जुन यो क्षेत्र छ यस बिहारको, त्यो क्षेत्रभित्र थुप्रो घरहरू परिसकेको अवस्था छ। यसो हेर्दाखेरि अब यी सबैलाई पुरानी अवस्थामा फर्काउने हो भने सबैलाई क्षतिपूर्ति दिएर यसको चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यदि यो क्षेत्रलाई ऐतिहासिक क्षेत्रकै रूपमा विकास गर्न सके, मैले अघि भने जस्तै यो पनौतीको लागि एउटा स्वर्णिम अध्याय बन्नेछ र विश्वका मानिसहरू, धार्मिक पर्यटकहरू यहाँ ओर्लिनेछ। यस्तो महत्त्वपूर्ण स्थान अहिले उत्खननको कार्य छ, तर यसो हेर्दाखेरि अहिले उत्खनन त्यत्तिकै फालिएको अवस्था देखिन्छ, किन भन्दाखेरि सबै झारपात उम्रिसकेका छ। यस विषयमा अहिले यहाँले भर्खरै हाम्रा पुरातत्व विभागका व्यक्तित्वसँग पनि हामीले कुरा गरिसकेका छौँ, उहाँले पनि हामीलाई जानकारी गराउनु भएको छ। अब यो बोर्डरलाई हेर्ने हो भने, यतातिरको भित्तालाई वाललाई हेर्ने हो भने यहाँबाट सिधा त्यहाँ छुँदाखेरि यहाँ दुईवटा घर पर्ने देखिन्छ र ठ्याक्कै फेरि बिच बाटोमा एउटा अग्लो घर पनि छ दुई तल्लाको, जुन चाहिँ त्यो पनि यस क्षेत्रभित्र नै परेको देखिन्छ। यहाँले भर्खर देख्नुभयो घोडा पाल्ने अष्टबलदेखि यहाँ दरबारका विभिन्न क्षेत्रहरू यहाँले निरीक्षण देखिसक्नु भएको छ, हामी देखिसकेका छौँ। अब यो क्षेत्रलाई ऐतिहासिक क्षेत्र बनाउनको लागि पहल गर्ने काम नेपाल सरकारको हो, किन भन्दाखेरि यहाँ सहर विकासको नाउँमा, बस्ती विकासको नाउँमा, यो बाटो विकासको नाउँमा थुप्रा घरहरू चाहिँ भत्काइएको छ र आवश्यक क्षतिपूर्ति दिएर यो ऐतिहासिक स्थललाई ऐतिहासिक स्थल बनाउने कार्यमा चाहिँ लाग्नुपर्ने देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो अत्यन्तै महत्त्वपूर्ण क्षेत्र रहेको छ। चारैतिर दरबारका अवशेषहरू यहाँले देख्न सक्नुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण र एउटा इतिहासलाई, जिउँदो इतिहास, हामीले कथामा मात्र सुनिरहेको महसठ जातकलाई हामीले प्रत्यक्ष रूपमा हेर्न सक्ने र यसलाई यथार्थमा परिणत गर्न सक्ने गर्नुपर्दछ। ऐतिहासिक क्षेत्रको रहेको छ। जसरी हामी लुम्बिनीलाई एउटा बौद्ध तीर्थस्थलको रूपमा हामी पूजा गर्दछौँ, एउटा विश्वमा यसको नाम कहलिएको छ। यदि यसलाई पनि, यस क्षेत्रलाई पनि हामीले विकास गर्न सक्यौँ भने यो दोस्रो लुम्बिनीको रूपमा विकास गर्न सकिने अवस्थामा रहेको छ। किन भन्दाखेरि यो बुद्धको जीवनीसँग सम्बन्धित रहेको छ। एउटा त्याग, बलिदान र मानव सेवाको उत्कृष्ट नमुना यो दरबारले दिइरहेको छ। यस्तो पवित्र क्षेत्रको संरक्षणमा लागोस् भन्ने हामी चाहन्छौँ। यसै सिलसिलामा म अब यहाँका पूर्व मेयरसँग केही कुरा गर्न चाहन्छु। यो अहिले के भइरहेको छ, के कस्तो कार्य भइरहेको छ, यस सम्बन्धमा म यस पनौती नगरपालिकाका मेयरसँग, पूर्व मेयरसँग कुराकानी गर्नतर्फ लागिरहेका छौँ। नमस्कार हजुर।
नमस्कार,
हजुरको एकचोटि म परिचय गराउँ।
म सप्तकाजी बुद्धाचार्य, पूर्व नगर प्रमुख, पनौती नगरपालिका।
अहिले हामी अब यहाँ त पूर्व मेयर पनि हुँदो रहेछ होइन। हामीलाई अत्यन्तै खुसी लागेको छ कि हामी एउटा दोस्रो लुम्बिनीमा आए जस्तो लाग्यो कि हामीलाई। किन भन्दाखेरि भगवान् बुद्धको जीवनसँग कथा मात्र सुनेको, हामीले चित्र मात्र हेरेको कि यस महासत्वले चाहिँ बाघलाई चाहिँ मासु खुवाएर चाहिँ जीवनदान दियो भन्ने राजकुमार थियो रे भनेर सुनेको थिएँ। तर आज हामीले प्रत्यक्ष रूपमा उहाँको यहाँ दरबारै हेर्न पाएका छौँ। के हो यो?
अब यसो हो, यो चाहिँ तपाईँले यदि सर्वप्रथम त माउन्टेन टेलिभिजनलाई यहाँ पनौतीको विषयमा जानकारी आउनु र प्रचार गर्न आउनुभयो, त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद। यो अहिले जुन ठाउँमा हामी उभिराखेको, यो तपाईँ अगाडि हामीले नवबुद्धको दरबार हेरेर आयौँ। यो चाहिँ नवबुद्धको दरबार ल्याएको दरबार हो। यो चाहिँ ल दरबार यहाँ चाहिँ दसैँमा पूजा गर्ने ठाउँ यो हो, यिनीहरू हो। यो चाहिँ ल्याएको दरबार हो। उताको चाहिँ बाहा र नवबुद्धको दरबार छ नि, त्यो दरबार छ र छ। यो तपाईँलाई मैले स्पष्ट गराएँ नि, यो ल्याएको दरबार हो, उताको नवबुद्धको दरबार
मेन दरबार भयो, मुख्य दरबार भयो।
यो ल्याएको दरबार हो। अब यहाँ चाहिँ हुन त यी मभन्दा अगाडि बोल्ने यहाँ हाम्रो पुरातत्वको उद्धवजीले धेरै कुरा बताइसक्नुभयो होला, भयो
होइन, उहाँले चाहिँ हामीलाई यो स्थानको जानकारी मात्र गर्नुभयो।
गर्यो। र अनि यहाँ चाहिँ अब यहाँ चाहिँ पुरानै तरिकाबाट लानुपर्छ, उत्खनन गराउनुपर्छ भनेर हामीले लाग्यौँ र पुरातत्वले नगरपालिकाले नै को सहयोगमा यो उत्खनन हुने काम भइरहेको छ। तर पनि सम्पन्न भइसकेको छैन। त्यो चाहिँ निरन्तर जारी नै रहन्छ।
अहिले हामी यसो हेर्दाखेरि पुरै यहाँ झारपात उम्रेर यो चाहिँ त्यत्तिकै छोरिएको अवस्था छ। किनभने यो ऐतिहासिक मैले भने यो दोस्रो लुम्बिनीको रूपमा विकास गर्न सकिने क्षेत्र हो। यदि यो क्षेत्रलाई विकास गर्न सके, यसलाई संरक्षण गरे भोलि लुम्बिनीपछि भिड हुने ठाउँ र मान्छेको अवलोकन हुने ठाउँको रूपमा यो विकास गर्न सकिने ठाउँ छ होइन। यो अहिले चाहिँ यो यतिको चाहिँ यो व्यवहारिक अवस्थामा किन?
यो चाहिँ अब उत्खननको क्रममै छ, सम्पन्न भइसकेको छैन।
हजुर
अब अहिलेका जनप्रतिनिधिहरूले यसमा लागिराख्नु भएको छ,
हजुर।
भविष्यमा हुन्छ नि।
अनि अब यसो उहाँ हामीले यहाँ हाम्रो पुरातत्व विभागजीसँग कुरा गर्दाखेरि, उहाँसँग सरसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो यो जुन बोर्डरहरू छ यसको रहेको छ होइन, त्यो भित्र त घरहरू पनि परेको रहेछ। अब यसलाई चाहिँ हटाउन सकिने अवस्था के छ
त्यसको लागि पनि कुराकानी भइरहेको छ, प्रयास भइराखेको छ, सम्भवतः हुन्छ होला।
भन्दाखेरि कतिवटा जति घर परेको छ अहिले भित्र
अहिले चाहिँ तिनवटा घर छ, तिनवटा घरको परेको छ। तिनवटा घरले नै पहिलो फेजमा गर्ने भन्ने कुरा भइराखेको छ।
भन्दाखेरि उहाँलाई क्षतिपूर्ति दिएर
उचित राहत दिएर, क्षतिपूर्ति दिएर
के भन्छ घर धनीहरू के भन्नुहुन्छ?
हुँदैन पनि भनेन, राम्रो हुन्छ भनेन, अलिकति प्राविधिक रूपमा अलि मिलिराखेको छैन।
प्राविधिक रूपमा उहाँ तयार हुनुहुन्छ उहाँ?
हुनुहुन्छ।
अवश्य पनि, अवश्य पनि।
ल ल।
अब यहाँले चाहिँ अब यसरी यहाँ चाहिँ दरबार चाहिँ भेटाउँदाखेरि कस्तो अनुभव गर्नुभयो आफूलाई? यहाँ त अब पूर्व मेयर हुनुहुन्छ।
एकदम यो त यहाँ चाहिँ पहिला म पनौती गाविसको अध्यक्ष थिएँ हुँदा यहीँ नै यो जुन ठाउँमा बसिरहेको थिएँ यो त्यो गाविस, पहिलाको गाविस पहिला, अनि यहीँ बनाउने भनेर कुरा गरेको।
हजुर हजुर, यो गाविस भवन थियो पहिला। हजुर
अनि पछि बन्यो भने साथीहरू कुरा गर्दा यसो होइन, यो पुरातात्विक ठाउँ यहाँ बनाउनु हुँदैन, यहाँ चाहिँ एक दिन ढिलो चाँडो उत्खनन गरेर पुरानै स्वरूपमा यो लाइको दरबार यहाँ चाहिँ दसैँको जमरा घर यो छ, पुरानै तरिकामा लानुपर्छ।
हजुर।
जस्तै उता नवबुद्धको दरबार छ, यो सबै कम्पाउन्ड एकै ठाउँमा लानुपर्छ, यहाँ बनाउनु हुँदैन भनेर हामी बनायो।
अहिले यो जुन हामीले नवबुद्धको दरबार पनि हेऱ्यौँ, त्यहाँभित्र चाहिँ मूर्ति रहेछ, त्यो ऐतिहासिक मूर्ति हो कि नयाँ हालेको हो?
त्यो पुरानै होला, पुरानो।
पुरानो हो। अब त्यो दरबारलाई पनि दरबारकै रूपमा बनाउनुहुन्छ कि के छ त्यो?
त्यो चाहिँ दरबारको त्यसैलाई त्यही स्वरूपमा बनाउने हो।
त्यही होइन त भन्दाखेरि यो जुन कथामा हामीले सुनेका छौँ है, मलाई अझै पनि यो ठाउँ पुग्दाखेरि एक किसिमको के भन्छ अब मानसिक रूपले अत्यन्तै म उत्तेजित जस्तै होइन, अत्यन्तै प्रफुल्लित पनि भएको छु कि मैले सोचेको थिएन कि म यहाँ आइपुग्न सक्छु, कि यस्तो मैले सुनेको कथाको चाहिँ यथार्थमा म पुग्न सक्छु मैले सोचेको थिएन।
थिएन।
तर तपाईँको यो जुन क्षेत्रमा आइरहँदाखेरि तपाईँले भर्खर भन्नुभयो, अब यो सम्पूर्ण तयारी चाहिँ पुरा गर्नको लागि यहाँको यहाँलाई कति समय जस्तो लाग्छ होला
अब यो चाहिँ राज्यकोमा भर पर्छ।
राज्यको?
राज्यकोमा के भनेदेखि राज्यले अब यो त तपाईँले हुन त अघि पनि मैले यो पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। राज्यले पनि निर्णय गरिसकेको छ, युनेस्कोमा गइराखेको छ। युनेस्कोमा विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने लाइनमा छ, मतलब हुनेमा छ। त्यसकारण यो ढिलो चाँडो हुन्छ नै, हुन्छ नै।
हुन्छ भन्दाखेरि राज्यको तर्फबाट यहाँले सहयोग पाइरहनु भएको छैन,
पाइराखेको छ, जति हुनुपर्ने भइरहेको छ।
त्यति भइरहेको छैन हो। अनि महानगरपालिकाले चाहिँ कोसिस, नगरपालिका
नगरपालिका चाहिँ पनि आफ्नो साधन स्रोतले गरेको छ।
हजुर हजुर
र अब सङ्घीय सरकार र नगरपालिका स्थानीय सरकार मिलेर यो चाहिँ सम्पन्न गर्नुपर्छ।
गर्नुपर्छ, हुन्छ, विश्वास छ यहाँलाई।
हुन्छ, विश्वास छ, हुन्छ। तपाईँहरू जस्तोले को पनि सञ्चार माध्यमको पनि धेरै सहयोगको अपेक्षा राख्दछु।
हाम्रो सहयोग साथ हमेसा रहन्छ। किन भन्दाखेरि मैले भने नि यो एउटा ऐतिहासिक स्थलको अब यहाँ त पूर्व मेयर भइसकेको कारणले गर्दाखेरि यहाँको कार्यकालमा चाहिँ यो फेला परे अब के के छ?
त्यो हाम्रो कार्य त्योभन्दा अगाडि नै यहाँ यस्तो छ भने हामी सुनिराखेको, त्यस हाम्रो कार्यकालदेखि सुरु भएको हो, यो सरकारमा सुरु भएको हो।
उत्खनन चाहिँ यहाँको कार्यकालमा भएको हजुर। के भन्नुहुन्छ अन्तमा सरकारलाई के भन्न चाहनुहुन्छ?
संसारमा सर्वप्रथम त विश्व सम्पदा सूचीमा सूचीकृत गर्न राज्यले निरन्तर लाग्नु पर्यो। मैले अब हुन त आज प्रसङ्गवश भनिरहेको छु, भनिहाल्छु तपाईँलाई।
हजुर,
युनेस्कोमा विश्व सम्पदा सूचीमा सूचीकृत हुने मिटिङमा पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने त्यो प्रस्ताव नै गएको छैन भने बुझेँ।
किन
किन त्यो म आश्चर्यमा, त्यो राज्यले सुन्नुहोस्, त्यो पुरातत्व गएको छ, त्यो
त गइसक्यो भनेर भन्छ त, सुनवाई भएको छैन।
सुनवाई विश्व सम्पदा सूचीमा लान चाहिँ गयो, तर जुन दिन निर्णय हुनेछ नि युनेस्कोमा त्यही दिन चाहिँ त्यो प्रस्ताव पनि गएको छैन भनेर एउटा विज्ञले भनेको कुरा म दोहोऱ्याउँछु।
हजुर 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 निर्णयार्थ प्रस्तुत गर्ने समयमा त्यो प्रस्ताव नै गएको छैन।
गएन, एकपल्ट गएन भनेर भन्यो। त्यो चाहिँ यही तपाईँको कहाँ होइन, त्यो त राज्यले हामी विश्वास गर्नुपर्छ, किन भएन त्यसरी नेग्लिजेन्सी नहोस् भन्नुहोस्।
यो जनतालाई भ्रममा पार्ने काम त भएन सर।
त्यो एउटा विज्ञले भनेको हो, त्यो जुन दिन निर्णय हुने बेलामा त्यो प्रस्तावमै त्यहाँ गएन अरे।
यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा भनिरहनु भएको छ कि यहाँले नेसनल च्यानलमा भन्दै हुनुहुन्छ कि पनौतीको विश्व सम्पदामा राखिएको प्रस्ताव त्यहाँ युनेस्कोमा निर्णयार्थ चाहिँ हुने बेलामा चाहिँ त्यो प्रस्ताव आइपुगेको छैन।
पुगेन।
यहाँले सुन्नुभएको त्यसको
त्यो चाहिँ एउटा विज्ञले नि त्यो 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 एउटा कार्यक्रममा
पुग्ने मान्छेले भन्यो त यहाँलाई
एउटा विज्ञले भनेको नाउँ चाहिँ मैले समथिङ
होइन, ठिकै छ। यहाँले
त्यहाँ सहसचिव पनि थियो, तर सहसचिव त्यहाँ पुरातत्व विभागको सहसचिव पनि थियो।
नेपाल सरकारको
सहसचिव त्यो सहसचिव उसको आफ्नो भनाइ राखेर गइसक्यो। अनि मैले त्यहाँ हामीले स्थानीय निकाय जनप्रतिनिधिलाई ल हेर उहाँ विज्ञले भनेको कुरा त्यहाँ राज्यले गरेर सूचित गर्नुहोस् भनेर भनेको थियो।
अब यो जुन यो महासत्व जातकको छ, यो यसबारे मैले यो कथाबारे अलिकति प्रश्न पार्नु छ, के हो यो कथा?
अब हुन त अघि तपाईँले नि धेरै जानकारी गर्छ, यो महासत्व राजकुमारको कुरा तपाईँले नि भनिसकेको छ, मैले केही थप्नु त पर्दैन होला। अब यहाँको राजकुमारहरू शिकार खेल्न गएको जुन ठाउँमा नमोबुद्धमा, त्यस बेला महासत्व एउटा बघिनी चाहिँ सुत्केरी हुन लागेको र त्यस बेला चाहिँ ऊ अस्वस्थ भएकोले त्यो आफ्नो उसलाई खानेकुरा नभएपछि आफ्नै जिउको मासु खुवाएर
जीवनदान दियो यस्तो भन्ने सुन्छ होइन।
ज्यान दिएको भन्ने
त्यही मैले भनेको भन्दा मैले सुनेको कथा हो यो यसरी लाइभ हेर्न पाइन्छ भनेर मैले सोचेको थिएन क्या। अरू के भन्न चाहन्छु अन्तमा?
ठिकै छ। अब यहाँको अब स्थानीय निकायले पनि प्रयास गरिराखेको छ हगि। र अलि अघि नै म एउटा भने यहाँ पनौतीमा यो अहिले अघि हामी एउटा सानो नमो दरबारको अगाडि भने गेटमा भने यहाँ महासत्व प्रबन्धनको संरक्षण एउटा समिति पनि बनेको छ। त्यसले चाहिँ महासत्वको प्रचार प्रसार धर्मदेशनामा हरेक महिनाको पूर्णिमाको दिन धर्मदेशना पनि भइराखेको छ। त्यो साथीहरूले राम्रो गरिराखेको छ।
यही भन्न चाहनुहुन्छ।
हुन्छ, गर्नुहोस्।
धन्यवाद यार।
हस् ल।
नमस्कार, हजुरको परिचय पाउन एकचोटि।
नमस्कार, म उद्धव आचार्य मेरो नाउँ। म पहिले पुरातत्व विभागमा प्रमुख पुरातत्वविद थिएँ।
र यहाँ पनौतीको उत्खनन, पनौतीमा चाहिँ यहाँ यसै ठाउँमा नगरपालिका भवन बनाउने भन्ने कुरा उठ्यो यही क्षेत्रमा।
यही क्षेत्रमा।
त्यसपछि त्यो दरबार क्षेत्र हो, महत्त्वपूर्ण क्षेत्र, पहिले उत्खनन गरेर हेरौँ, कुनै संरचनाहरू पाइयो भने त्यहाँ बनाउनु मिल्दैन भन्ने कुरा हो।
यो कति सालतिरको कुरा हो?
यो 62 सालको।
62 साल। हजुर।
अनि त्यही सिलसिलामा मैले यहाँ उत्खनन सुरु गरेँ। अनि उत्खनन सुरु गर्ने बित्तिकै दरबारको केही संरचनाहरू प्राप्त भयो।
पहिला के थियो यहाँ?
पहिला यहाँ त यतातिर एउटा भाषण गर्ने थियो, मञ्च जस्तै बनाएको थियो। यहाँ भाषण शासन गर्ने मञ्च जस्तो थियो। यता पुरै पुरै छोपिएको एउटा चौर जस्तो थियो।
चौर जस्तो थियो।
अनि यतापट्टि एउटा चाहिँ त्यो भइहाल्यो, यतातिर एउटा टहरा पनि थियो। त्यसरी नै यता यो उत्तर पूर्व कुनातिर चाहिँ पसलहरू थियो, त्यो अवस्थामा थियो। अनि उत्खनन गर्न सुरु गरेपछि बिस्तारै संरचनाहरू प्राप्त हुँदै गयो। अनि ती संरचनाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने पनि कुरा उठ्यो। र यता यो पश्चिमतिर 3-4वटा घरहरू पनि उनीहरूलाई केही रकमहरू दिएर भए पनि उठाइयो र त्यहाँ पनि उत्खनन, यो भाग जम्मै उत्खनन गरिएको, यहाँ पुरै घर थियो यहाँ पनि।
यहाँ ए हजुर
अनि तिनीहरूलाई पनि नगरपालिकाले नै कति कति मुआवजा दियो त थाहा छैन, नगरपालिकाले नै दिएर समितिले नै दिएर त्यहाँ चाहिँ उत्खनन गर्ने व्यवस्था मिलाइयो। उत्खनन हुँदै जाँदा अब यतातिर चाहिँ संरचनाहरू फेला पर्यो। ती संरचनाहरू चाहिँ महासत्वकै जुन पश्चिमतिर बिहार भनेर केही भाग बाँकी छ दरबार, त्यसैको अब चारैतिरको भागको रूपमा देखा पर्यो। र ती संरचनाहरू अब घरहरूमा पस्न थालेपछि अब उहाँहरूलाई उचित मुआवजा भए नै दिएर त्यसलाई काम अगाडि बढाएको भए हुन्थ्यो। अनि त्यो समितिमा पनि उहाँहरू नै हुनुहुन्थ्यो। जुन यो अहिले जुन उत्तर पूर्वको घर छ त्यो उहाँकै थियो, अध्यक्षज्यूकै थियो।
हजुर
अनि उहाँहरूले पनि उचित मुआवजा पाए हुन्थ्यो भन्नुहुन्थ्यो। अब त्यो उचित मुआवजा दिनेतर्फ कसैले अगाडि बढाएन र त्यो काम चाहिँ रोकियो। अब हेर्दाखेरि चाहिँ यो पूर्वतिरको र दक्षिणतिरको भागबाट बिहार हो भन्ने कुरो चाहिँ ठिक्क अगाडि बढाइरहेछ।
हजुर
त्यो धेरै पुरानो इँटाहरूद्वारा बनेको छ र 9 फिट गहिराइसम्म छ त्यसको जग,
दरबारको
होइन? त्यो बिहार हुनुपर्छ, बिहारको त्यसको होइन।
बिहारको। हजुर हजुर हजुर
यो जुन माथिको अहिले हामीले उत्खनन गरेर जीर्णोद्धार गरे भन्दा पनि त्यो ठाउँको जग चाहिँ धेरै तलसम्म छ र त्यो त्यसरी फेला परेको छ।
हजुर हजुर।
त्यसबाट चाहिँ यो बिहार हो भन्ने कुरा प्रायः स्पष्ट भइसकेको छ। अब बिहार प्रष्ट भइसके पनि अब व्यक्तिगत घरहरू परेपछि उत्खनन कार्य रोकियो। उहाँहरूलाई पनि उचित मुआवजा दिएर भए पनि त्यसलाई अगाडि बढाएर यसलाई जीर्णोद्धार गर्न सके यो चाहिँ नेपालकै एउटा होइन संसारकै अब गौतम बुद्धभन्दा पनि पहिलेको महासत्वको दरबार भन्ने प्रचलन छ। अब बिहार हेर्दाखेरि पनि पुरै बिहारको संरचना प्राप्त हुने देखिया छ, किनभने दुई तिनतिरको सबै देखिसकेका छ। र यसलाई अब उचित व्यवस्थापन गरेर अब घरवालाहरूलाई पनि उचित मुआवजाहरू दिएर यसलाई संरक्षण हुन सके राम्रो हुन्थ्यो भन्ने लाग्छ।
अनि यहाँले यसो भन्दाखेरि यो महासत्वकै दरबार हो, क्षेत्र हो भनेर कसरी पहिचान गर्न सकियो?
महासत्वकै हो भने त पहिलेदेखि प्रचलनमा आइराखेको त्यहाँ अहिले जुन पश्चिम यो दक्षिणतिर एउटा भवनको केही भाग बाँकी नै छ नि जीर्णोद्धार भएर, अब त्यहाँका त्यो पुरातात्विक महत्त्वका साँडेहरू होइन, अनि त्यहाँ ती धेरै पुराना छन् भनेर त्यत्तिकै पनि स्पष्ट देखिएकै छ। अनि त्यहाँभित्र मूर्ति थियो, त्यो पनि अहिले कता गयो थाहा छैन, त्यति धेरै नै पुरानो मूर्ति पनि थियो। अब अहिले कता लगेर राखेको छ कि के भयो त्यो थाहा छैन, यहीँबाट जानकारी लिनुपर्छ। र अब अहिलेसम्म पनि यहाँबाट महासत्वको दरबार भनेर यहाँबाट चाहिँ उता बुद्ध नवबुद्धसम्म यात्रा गर्ने परम्परा छँदैछ।
नमो बुद्ध
साउन महिनामा यहाँबाट चाहिँ हिँडेर पैदल हिँडेर सचीमा
सखीमा पूर्णिमा भन्छ नि।
सकीमा
सखीमा पूर्णिमा यहाँबाट हिँडेर नमोबुद्धसम्म जाने प्रचलन अहिले पनि छँदैछ। यो विषयमा मभन्दा पूर्व मेयरज्यूले जान्नुहोला, होइन उहाँसँग सोध्नुभयो हुन्छ। र त्यसरी अहिलेसम्म पनि महासत्वको दरबार यही हो भनेर यहाँबाट नमोबुद्धसम्म जाने प्रचलन छँदैछ। यसको विषयमा बढी चाहिँ हाम्रो बुद्ध धर्मावलम्बी पनि भन्नुभयो, पूर्व मेयर पनि हो, उहाँसँग जानकारी लिनुभए स्पष्ट होला। र यहाँ चाहिँ अब बिहारको भाग चाहिँ फेला परेको छ र त्यसलाई अब यथावत व्यवस्थापन गरेर यसलाई थप उत्खनन र जीर्णोद्धार गर्न सके, पुनर्निर्माण गर्न सके यो नेपालकै एउटा महत्त्वपूर्ण बुद्ध धर्मसँग अझ महत्त्वपूर्ण स्थल
भन्दाखेरि यहाँका शिलापत्र त्यस्ता केही भेटाएको छैन?
शिलापत्रै चाहिँ भेटिया छैन, तर शिलापत्र नभेटिए पनि यो ठाउँको जुनमा लिच्छवीकालीन इँटाहरू पाइया छ होइन। अब त्यो मूर्तिहरू हेर्दाखेरि धेरै पुरानो हो होइन, ती सबैको आधारमा चाहिँ
यहाँ चाहिँ यो र यहाँको चाहिँ प्रचलन अनुसार परम्परा अनुसार पनि यो यहीँको हो भने यहाँले चाहिँ 62 सालमा सुरु गर्नुभयो, अहिले 82 साल भयो, 72सम्म है।
भन्छ यहीँको हो भनेर। 72सम्म पनि भएको थियो उत्खनन, उत्खनन भयो, त्यो रोक्यो।
त्यसपछि यो रोकिएछ अहिले।
यो त ठुलो एरिया छ नि, देख्नुभयो नि, उत्खनन भने त बिस्तारै हुन्छ, धेरै एकैचोटि हुँदैन, रोकिएको।
त अहिले त पुरै रूपमा रोकिएको हो अहिले।
यही जब त्यो संरचनाहरू व्यक्तिगत घरभित्र प्रवेश गर्यो र हेर्दाखेरि चाहिँ त्यो बुद्ध विहारसँगै सम्बन्धित देखियो।
हजुर हजुर।
त्यसपछि अब जसको घरहरू पर्यो उहाँहरू चाहिँ त्यसपछि सशङ्कित हुनुभयो, यसमा पदमा पनि उहाँहरू नै हुनुहुन्थ्यो र यो काम रोकियो। अब यसरी फेला परेपछि सरकारले पनि उहाँहरूलाई उचित व्यवस्थापन गरेर भए पनि थप उत्खनन गर्नु पर्थ्यो, त्यताबाट पनि हुन सकेन। यो दुवैतिरबाट यो रोकिएको।
त के त तपाईँलाई आश छ यो पूर्ण रूपमा चाहिँ उत्खनन गरेर चाहिँ यो काम होला जस्तो लाग्छ? नेपालको अहिलेको परिस्थिति हेर्ने हो भने त यहाँ जसको भैँस उसको लात भन्छ के भन्ने जस्तो छ के?
होइन, जसको भैँस होइन कि अहिले पनि पहल गर्नुभयो भने बुद्ध धर्मसँग सम्बन्धित सम्प्रदायहरू होइन, उहाँहरूले पहल गर्नुभयो भने नबन्ने कुरै छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। पहल गर्नु पर्यो भने अब यहाँ आएर देखिहालेको छ स्पष्ट रूपमा। अब हाम्रो इतिहाससँग पनि जोडिएकै कुरा हो। अहिले एउटा भाग अहिलेसम्म पनि बाँकी नै छ, अरू भाग पुरानो जग स्पष्ट रूपमा देखिएकै छ र उचित व्यवस्थापन गरेर यहाँको घर पर्नेहरूलाई मुआब्जा पनि दिएर भए पनि यसको संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र संरक्षणको कुरा अब सम्बन्धित सम्प्रदायहरू सक्रिय हुनुभयो भने नहुने कुरै छैन जस्तो लाग्छ मलाई।
अनि अहिले यहाँले चाहिँ यो उत्खनन गर्दाखेरि के के चाहिँ महत्त्वपूर्ण चिजहरू भेट्नुभयो? अरू किन त्यस्तो महत्त्वपूर्ण केही भेटाउनु भएको छ?
महत्त्वपूर्ण चिज त अब यता यन्त्र पनि एउटा पाइएको थियो त्यो उत्तर पूर्व कुनामा होइन, अनि अब पश्चिम उत्तर कुनामा पनि त्यहाँ मन्दिरका अवशेषहरू पाइएको थियो। त्यो केही हामीले पुरातत्व विभागमै लगेर बुझाएका छौँ, केही केही यतै नगरपालिकामा रहेको छ।
ती सामानहरू,
हजुर,
त्यो फेला परेका सामानहरू नगरपालिका र पुरातत्व विभागमा, अहिले नगरपालिकामा गएर हेर्न गयो भने भेटाउन सकिन्छ भने।
पुरातत्व विभाग छ। अहिले तुरन्तै त खै के गर्छ त्यो त म भन्न सक्दिनँ होइन।
अनि अब यहाँले चाहिँ अब यो दरबार हो भनेर चाहिँ मतलब महासत्व जातकको चाहिँ दरबार हो भनेर चाहिँ यहाँले चाहिँ पत्ता लगाइसकेपछि यहाँलाई कस्तो अनुभव भयो, के छ?
होइन, मलाई त यहाँ जस्तो छ त्यस्तै बनिदिए हुन्थ्यो, बने हुन्थ्यो भन्ने त इच्छा छँदै थियो नि। अहिलेसम्म पनि मलाई त्यो इच्छा भएर नै त म यसो यतातिर सक्रिय जस्तै छु भने उत्खनन कार्यमा अहिले पनि म सक्रिय नै छु, अरू ठाउँमा पनि।
हजुर हजुर
अब जुन काम यहाँ सुरु गरेँ त्यसलाई कम्प्लिट गरेर छोड्न पाए त हुन्थ्यो नि होइन।
हजुर हजुर हजुर।
काम सुरु गरियो, यति ठुलो भाग फेला पर्यो, तर एउटा सानो भाग कम्प्लिट गर्न सकिएन। त्यसलाई कम्प्लिट गरेर यसलाई पूर्व रूपमै यसलाई जीर्णोद्धार गर्न सक्यो भने त यो त धेरै पुरानो इतिहाससँग जोडिएको स्थल हो पनौती होइन। स्वयम्भू महापुराण पढ्यो भने नै उता मञ्जुश्री आएर कटुवालदोमा पानी खोलेर फर्पिङमा गर्तेश्वर भित्रागमा गएर बस्नुभयो। त्यसपछि पनौतीका राजकुमार पनि त्यहाँ गएर भेटेको कुरा स्वयम्भू महापुराणमा पनि लेखिएकै छ होइन। त्यस्तो महत्त्वपूर्ण ठाउँ हो पनौती। त्यसकारण यसको उत्खनन संरक्षण हुन सके यसको महत्त्व एउटा पनौतीको मात्रै होइन, देशकै महत्त्व बढ्ने स्थल हो। यो धर्मावलम्बीहरूको लागि त झन् महत्त्वपूर्ण स्थल हो। यसमा सक्रियता साथ प्रयास भयो भने हुन्छ जस्तो लाग्छ मलाई।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा त मेरो त्यही भनाइ हो, अब यसरी फेला परिसकेको महत्त्वपूर्ण चिजलाई पहल गरेर थप उत्खनन गरेर सम्बन्धित व्यक्तिहरूलाई पनि उचित व्यवस्थापन मुआब्जाहरू दिएर यो कार्यलाई पूर्णता दिन पाए हुन्थ्यो भन्ने लाग्छ मलाई। राज्यको तर्फबाट पनि छ, तर अहिलेको राज्यको ऊ भने थाहै छ नि, पहल गर्यो भने त्यहाँबाट पनि आउन सक्छ। सम्बन्धित समुदायहरूले पहल गर्नु पर्यो।
बलगरमै काम बन्छ होइन।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। नमस्कार, यहाँको परिचय पाउनु।
नमस्कार, म सबिन ताम्राकार, यस पनौती नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष।
यहाँ वडा अध्यक्ष हुँदो रहेछ। हामी यहाँकै वडामा, यहाँ नजिकै यहाँकै घरको चाहिँ वडाको चाहिँ 4-5 घर गइसकेपछि हामीले कथामा सुनेको, पढेको र त्यो स्थानमा गएर हेरेको जुन नमो बुद्ध छ, त्यहाँ चाहिँ अब बाघलाई चाहिँ आफ्नो चाहिँ जीवनदान दिएर चाहिँ बचाएको कथा हामीले सुनेका थियौँ। तर त्यही राजकुमारको दरबार यहाँ रहेको छ भन्ने कुरा हामीलाई पनि जानकारी थिएन र अहिले हामी जानकारी पायौँ र हामी हेर्न आयौँ। यस्तो महत्त्वपूर्ण एउटा ऐतिहासिक सम्पदा यहाँहरूमा रहेको रहेछ, तर त्यो सम्पदा अहिले हेर्दाखेरि पुरै झारपातले चाहिँ तपाईँको भरिएको अवस्था देखिन्छ। यहाँकै आफ्नै वडाको चाहिँ नजिकै रहँदाखेरि पनि यसरी एउटा ऐतिहासिक सम्पदा झारपातमा चाहिँ परिणत हुँदाखेरि पनि यो यहाँबाट कुनै प्रयास नभएको जस्तो देखियो, के होला?
यहाँ चाहिँ के छ भने सबैजना मिलेर एउटा चाहिँ यसको चाहिँ एकदम महत्त्वपूर्ण यसको चाहिँ इतिहास हो यो भनेर चाहिँ उठान गरे हो नि त। समय सन्दर्भ आजको समयसम्म आइरहँदाखेरि केही कुरा राजनीतिक रूपले पनि त्यहाँ हाबी भए, केही कुरा व्यक्तिगत पनि गए त्यहाँ होइन।
हजुर,
अनि अहिले हुँदा हुँदा त्यो चाहिँ कस्तो काम नभएको अवस्था भएपछि त्यहाँ घाँस उम्रिनेदेखि लिएर मान्छे नहिँडेपछि घाँस उम्रिने होइन, वास्ता नगर्ने हुने हो नि त होइन। त्यो सन्दर्भमा अहिले जुन चाहिँ त्यहाँको चाहिँ एउटा भनौँ न अहिले झन् देख्दाखेरि चाहिँ अब घाँस उम्रिएको बच्चाहरू गएर खेल्ने सबै टुटे फुटेका हरेक कुराहरू देख्दाखेरि चाहिँ केही मान्छेहरूले चाहिँ यसलाई पुर्दै भइहाल्छ भन्ने पनि छ, अथवा यसको संरक्षण भएन भन्नेहरू पनि छ। त्यो विषयमा चाहिँ स्थानीय निकायहरूले त्यो चाहिँ वास्ता नगरे भनेर विरोध गर्नेहरू पनि छ। अब आफ्नो तर्कहरू मान्छेले राखिहाल्छ होइन, राखिहाल्छ। तर हामीले पनि त्यहाँ चाहिँ एउटा छुट्टै एउटा सोच बनाएर हामी अगाडि बढेको पनि हो। हामीले त्यसलाई सङ्ग्रहालयसँग पनि जोड्न खोजेको हो, जोडेर लाने भनेर पनि तपाईँले अघि पनि भनिहालेँ मैले होइन।
यहाँले भन्नुभयो
यसलाई चाहिँ अझ पनि हामीले चाहिँ तपाईँलाई भनिहालेँ, त्यसको संरक्षण हुने विधिमै हामी जानु खोजेको हो कि त्यसलाई होइन।
संरक्षण हुन्छ,
त्यो संरक्षण हामी चाहिँ गर्न जान्छौँ भनेर हामीले एउटा चाहिँ सोच बनाएको छ।
यति मात्रै होइन, त्यो संरक्षण हुन्छ होइन, त्यो जानु त दिन्छ भने संरक्षण हुन्छ, हुन्छ, त्यो कन्फर्म होइन।
हुन्छ हुन्छ, संरक्षण त हुन्छ हुन्छ।
हस्,
हामीले त्यो चाहिँ तपाईँले भनिहालेँ नि, सबै कुरा हामीले बनाएको योजनाहरू सफल हुन्छ भन्ने पनि छैन, सबै हामीले योजना बन्ने बित्तिकै त्यो बन्छ भन्ने पनि छैन।
होइन त्यो भने होइन, त्यो यहाँ एउटा चाहिँ वडाको एउटा चाहिँ नेतृत्वकर्ता भयो यहाँ एउटा होइन।
हो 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 हो
अब यहाँले चाहिँ नेतृत्व गर्नु भएको छ, यहाँले जनतालाई विश्वास गरेको छ, जनताले यहाँलाई मतले जिताएको छ। त भन्दाखेरि अब यहाँको तर्फबाट म विश्वस्त हुन चाहेको थिएँ, त्यो सम्पदा क्षेत्र संरक्षित हुन्छ, कन्फर्म छ होइन।
हो हुन्छ।
अनि
अझ तपाईँले भने त्यो घरहरू पनि लिन हामीले त्यो प्रयास गरे हो, कुरा गरे हो, त्यहाँकोहरूलाई त्यो घरको चाहिँ मुनिहरूलाई बोलाएर पनि कुरा गरे हो होइन। उहाँहरूले चाहिँ अब कसैले क्षतिपूर्ति पनि उहाँले धेरै माग्नुहुन्छ होइन।
क्षतिपूर्ति उचित दिनु भएन होला
अब दुई परिवारले चाहिँ दिन्छु भनेर भने एक परिवारले चाहिँ विवाद गरे हो कि दुई परिवारले त हुन्छ।
होइन, अहिलेको अवस्था दिनु पनि पऱ्यो नि, अहिलेको घर अनुसारले दिनु पऱ्यो उहाँहरूलाई,
अब किनभने अब त्यो घर बढ्यो भने घर बन्दैन, त्यो जग्गा खेर नै हो कि त्यो कन्फर्म हो नि त त्यो होइन।
किन भन्दाखेरि कसैलाई स्थापित गर्नु पनि हुँदैन, त्यो त कन्फर्म
त्यो त कसैले उहाँहरूले पनि बुझेछ।
त्यही मैले सोधेको, संरक्षण हुन्छ कि
अब त्यो घर भट्केपछि त त्यहाँ डोरो त उहाँले घर बनाउन सक्नुहुन्न, त्यो त अब स्थानीय निकायले बनाउनु पनि दिँदैन, रोक पनि हुन्छ, स्थानीयहरूले पनि त्यहाँ बनाउनु दिँदैन नि होइन। त्यो सन्दर्भ पनि छ। भोलि त उहाँले जग्गा दिने बाहेक अरू विकल्प पनि छैन हो नि अङ्कल होइन, अरू विकल्प छैन। अब कहिले दिन्छ कहिले लिने भन्ने कुरा मात्रै त हो नि होइन।
अब त्यसको लागि अब यहाँलाई चाहिँ अब मेयर साहेबसँग होइन, यहाँको नगरपालिका, प्रदेश सरकार छ, अहिले केन्द्र सरकार छ, हाम्रो सञ्चार माध्यमको तर्फबाट यो कुरालाई अवश्य पनि पुग्छ, उहाँलाई सुन्नुहुनेछ र यहाँलाई साथ हुनेछ भन्ने हामी पनि आशा गरौँ होइन।
अब हो हस्,
अन्तमा संक्षिप्तमा के भन्न चाहनुहुन्छ?
होइन ठिक छ। तपाईँहरूले एउटा हामीलाई चाहिँ भनौँ न यो एउटा यो विषयमा कुरा राख्ने एउटा मौका पनि दिनुभयो होइन। यसले गर्दाखेरि अझ चाहिँ के भन्दाखेरि यो हाम्रो यो वडाको मात्रै सम्पत्ति होइन, नगरको मात्रै होइन, यो एउटा राष्ट्रिय सम्पत्ति पनि हो होइन।
पक्कै पक्कै हो।
अन्तर्राष्ट्रिय जगतले यो हेर्नुपर्ने ठाउँ पनि हो नि होइन। एउटा अब भोलि नेपाल आउँदाखेरि कपिलवस्तु मात्रै होइन कि यो काभ्रे जिल्लाको पनौती नगर पनि आउनुपर्छ भन्ने एउटा चाहिँ माइन्डेड पनि बन्छ होइन। अब त्यो हिसाबले तपाईँहरूले यसरी चाहिँ हामीलाई प्रश्न गरिदिँदाखेरि हामीलाई अझ पनि यो हौसला बन्यो नि त। यो चाहिँ कस्तो भने तपाईँले भन्नुभयो यो चाहिँ गर्नै पर्ने हो कि जस्तो पनि हाम्रो पनि एउटा मनसाय अझ हामीलाई चाहिँ यो दबाब मात्रै नभइकन यो चाहिँ हाम्रो नैतिक जिम्मेवारी हो भन्ने चाहिँ एउटा सोचाइ पनि हामी कहाँ चाहिँ बस्यो भन्नु होइन। अब अन्तिममा के भन्छ भने हामी अनुरोध प्रयास गरेर यसलाई चाहिँ होइन संरक्षण गर्ने विधि होइन, यसलाई चाहिँ गर्ने एउटा चाहिँ माध्यम होइन, त्यो गर्ने चाहिँ कुराहरू राखेर मैले चाहिँ यति नै गरेँ। अब हस्, ए हस्, नमस्कार।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
नमस्ते। पनौती जात्रा पर्व मूल व्यवस्थापन समितिको अध्यक्ष कृष्णधन कर्माचार्य। तपाईँहरूको यो माउन्टेन टेलिभिजनलाई पनौतीसम्म आएर हाम्रो प्राचीन ठाउँ अलि लोप भइरहेको यसलाई सञ्चार माध्यमबाट अलि टाढा भएको ठाउँ तपाईँहरू आउनु भएर यहाँ टेलिभिजन मार्फत चाहिँ अब देशव्यापी रूपमा अलिकति पनौतीको विषय चाहिँ तपाईँहरूले राम्रो प्रचार गरिदिनु होला भन्ने मैले आश लिएर बोलेको छु। अब पनौती यस्तो पुरानो ठाउँ कि जुन कि कुमारीको पहिलो कुमारी बनेको ठाउँ नै यहाँ, किनभने हरिसिंहदेव कर्णाटले इन्डियाबाट तलेजु लिएर आउँदाखेरि चाहिँ यो पहिले बिसाएको ठाउँ इतिहासले पनि भन्छ कि यो प्रमाणित भइसकेको छ। यो इतिहास प्रमाणित कहाँबाट छ भने काठमाडौँको तलेजु पुजारीहरूले समेत एउटा टेलिभिजनमा चाहिँ पनौती यस्तो ठाउँ भनेर उहाँहरूले पनि एकचोटि टेलिभिजनमा बोलेको इतिहास चाहिँ हामीसँग जात्रा पर्वसँग छ। यो अब तलेजुको कुरो गर्दाखेरि तलेजुको जात्रा दसैँमा त्यही भित्र मात्र हुन्छ, बोली पनि त्यही भित्र मात्र बोल्नुपर्ने एउटा बोली हुन्छ, अरू ठाउँमा बोल्नु पनि हुँदैन। त्यस्तो जात्रा पनि भित्रै मात्र हुन्छ। त्यो अब कुमारी पनि त्यही मात्र हाम्रो चाहिँ कुमारीको पनि निकाल्ने, अब चैते दसैँ बडा दसैँमा पनि त्यही मात्र निकाल्नुपर्ने हुन्छ। हाम्रो जात्रा पर्वको हिसाबले कुमारीको अलग त्यहाँ इनार छ, तलेजुको अलग छ। त्यो हाम्रो हिसाबले चाहिँ अहिले त्यो सब भड्केको अवस्था देखेकोले, तर कुमारी घर त्यहाँ चाहिँ हुनुपर्छ। जात्रा चाहिँ अब अधिराज्यभर कुमारीले चाहिँ जात्रा अवलोकन गर्ने छ, त्यो चाहिँ हाम्रो पनौतीमा पनि त्यो छ भन्ने चाहिँ हाम्रो इतिहासमा अलिकति देखेको छ। कुन ठाउँमा छ, अब कुन ऊ भयो, अब भड्केको हुनाले अब त्यो हामीले गर्न सकिरहेको छैनौँ।
त्यो जुन महासत्वको दरबारले भेटिएको छ, उत्खनन गरिएको छ होइन, दरबारसँग चाहिँ के के जात्राहरू सम्बन्धित छ
हजुर, अब त्यहाँ तलेजु जात्रा त्यहीँबाट हुन्छ बडा दसैँमा। अब यो चैते दसैँमा कुमारीको त्यहीँ, अब कुमारीको जात्रा पनि त्यहीँबाट हुन्छ। अब अर्को अब त्यो भन्दै जाँदाखेरि नमोबुद्ध, अब पहिले नमोबुद्धको कार्यकालको दरबार हो त्यो। अब त्यहाँबाट पछि हरिसिंहदेव कर्णाट उताबाट आएपछि त्यही दरबारले सञ्चालन गर्यो। त्यहाँबाट आएर अब शाह वंशमा पनि त्यही अब जात्रा मात्रा त्यहीँबाट भयो। अब यस्तो त्यो चाहिँ महत्त्वपूर्ण ठाउँ हो। अब पुरातत्व विभागले यसलाई अब त्यो फाउन्डेसन हेरेर पुनर्निर्माण गरिदियो भने पनौतीवासी हामी चाहिँ धेरै पुरातत्व विभागलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ, किनभने अहिले लथालिङ्ग अवस्थामा छ। त्यसको कुमारीको कहाँ हो भवन, अब तलेजु कहाँ हो, त्यो जबै अध्ययन गरेर गरिदिनु भयो भने पुरातत्व विभागलाई हामी धन्यवाद दिन चाहन्छौँ।
भन्दाखेरि त्यो दरबार चाहिँ जुन चाहिँ दरबार छ त्यो महासत्वको दरबार, त्यो दरबार चाहिँ हो कि होइन?
हजुर हजुर, दरबार चाहिँ त्यो महासत्वको पहिलो दरबार हो। त्यो पछि त्यो अब महासत्वको ऊ भएपछि मतलब अब उहाँको कार्यकाल के अब लोप भइसकेपछि त्यही दरबारले चाहिँ हरिसिंहदेव कर्णाटले उताबाट तलेजु लिएर आएपछि त्यही दरबार सञ्चालन गर्यो। त्यहाँ हात्ती बान्नेहरू, घोडा बान्नेहरू अवस्था अहिले पनि देखिन्छ। अब कुमारीको मञ्च, कुमारीको डबु पनि त्यही अहिले पनि छँदैछ। त्यो कुमारीको इनार पनि छ, कुमारीको अब तलेजुको इनार पनि अलग अहिले पनि हामीले देख्न सकिन्छ।
अनि मैले यहाँले यो जानकारी गराइसक्नु भयो कि त्यहाँ कुमारीको सबै छ भनेर मैले यहाँसँग जान्न खोजेँ त्यो महसतको दरबार हो कि होइन भन्ने खोजेँ,
हजुर, महासत्वको दरबार सत्य हो, त्यही हो, हो त्यही हो।
सत्य नै हो नि होइन। अब यहाँ यसो भनिरहँदाखेरि एउटा महासत्वको दरबार, महासत्वको कथालाई हामीले अध्ययन गर्ने हो भने बुद्ध जन्मनुभन्दा अगाडिको कुरा
हजुर, धेरै वर्ष पहिलेको।
धेरै वर्ष पहिलेको भने धेरै छैन।
हजुर,
अब त्यो युगमा को चाहिँ इतिहासमा कुमारीको घर त्यही दरबारभित्र छ भनेर कसरी तपाईँ भन्न सक्नुहुन्छ भन्न खोजेँ
अब यो यस्तो भयो, पहिले अब महासत्वले ऊ गर्यो, महासत्व राजाले, महासत्व राजाको अवसानपछि सिद्धिएपछि त्यहाँ अब पुरातत्व वीरहरू उहाँहरू अहिले पनि यही हुनुहुन्छ। पुरातत्व वीरहरूले उहाँ कुमारीको छ भनेर प्रमाणितै भइसकेको छ, तलेजु पनि हुनुपर्छ भन्ने प्रमाणित भइसकेको छ। किनभने त्यो हात्ती बान्ने, घोडा बान्ने, अब सबै त्यो चोकहरू अझ 9वटा चोक हुनुपर्छ भनेर त्यहाँ अब भइरहेछ। त्यो हिसाबले पनि पुरातात्विक हो। त्यो प्रष्ट रूपमा चाहिँ तलेजुको र महासत्व राजाको दरबारै हो त्यो, मलाई लाग्छ।
भन्ने यहाँ लाग्छ।
अब त्यो वर्षको एकचोटि नमोबुद्ध, अब नमोबुद्ध भगवान चाहिँ हाम्रो यहाँको राजकुमार वन विहारको क्रममा उहाँ चाहिँ त्यहाँ बगिनीलाई मासु काटेर खुवाएपछि त्यहीँ ऊ भयो।
अब इतिहास बुझ्दै जाँदाखेरि त्यहाँ चाहिँ अब बगिनलाई खुवाइसकेपछि त्यसको दुई दाजुभाइले चाहिँ जेठा र माइलोले राजालाई र रानीलाई अब हाम्रो कान्छो महाराज अब राजकुमार यहाँ त यस्तो सिद्ध भइसक्यो भनेपछि अब राजा र रानी त्यहाँ जाँदाखेरि शङ्खेश्वरी भन्ने ठाउँमा पुगेपछि रानी विलाप भएपछि त्यहाँ ऊ विलाप धेरै गरेपछि त्यहीँ नै मृत्यु भयो, ऊ माथि जान सकिएन नमोबुद्ध भएको ठाउँमा। अनि त्यो अहिले पनि हामी त्यसलाई शङ्खेश्वरी भनेर नमोबुद्धको आमा भनेर अहिले चाहिँ हामी पहिले नमोबुद्ध जाँदा त्यो दर्शन नगरिकन गयो भने अहिले पनि त्यो सिद्ध छैन भनेर हाम्रो बुढाहरू पाकाहरूबाट यही नै चलन छ। त्यो अब राजकुमार चाहिँ अवसान त्यहाँ अब मृत्यु भइसकेपछि गौतम बुद्ध आएर त्यही हाडखोरलाई चाहिँ बटुलेर चैत्य बनाएको इतिहास त अहिले पनि छ। अनि त्यो अब वर्षको एकचोटि यहाँको राजकुमार त्यस्तो भएपछि अब यहाँको पछि उहाँलाई वर्षको एकचोटि पनौती ल्याएर उहाँ त्यही सम्झनामा उहाँको सम्झनामा यहाँ ल्याएर चाहिँ एक दिन कृष्ण घाटको त्रिवेणी घाटको कृष्ण मन्दिरमा पछाडि राखेर बाजागाजासहित हामी बजारभरिको सबै गएर त्यहाँ दर्शन गरेर उहाँलाई बजार घुमाउने, घुमाएर हामी यहाँ ल्याकु पार्टीसम्म ल्याएर हामी राख्छौँ। त्यो इतिहासभित्र ल्याकुको इतिहास र त्यो पनि जोडिन्छ। अनि भोलिपल्ट चाहिँ त्यहाँबाट हामी अजा अजिमासहित बजारको सब बाजागाजासहित चाहिँ हामी बजार डुलाएर महासत्वको दरबारभित्र चाहिँ हामी उहाँलाई भित्र विराजमान गराएपछि त्यो दिनको जात्रा सकिन्छ।
त्यसै जात्रा चाहिँ सम्बन्ध रहेको छ है।
त्यो दरबारसँग चाहिँ जात्रा धेरै सम्बन्धित छ। यो पनि त्यही भएर नवबुद्धको पनि दरबार भनेर हामी चाहिँ मान्छौँ।
धन्यवाद।
धन्यवाद।
नमस्कार, यहाँको परिचय पाउन
नमस्ते, म राजेन्द्र महाजु, पनौती सङ्ग्रहालय प्रमुख।
यहाँ प्रमुखजी हुनुहुँदो रहेछ। हामी चाहिँ यो अहिले महासत्व जातकको एउटा चाहिँ ऐतिहासिक दरबार भेटियो भन्ने कुराको सन्दर्भमा एउटा समाचारको लागि एउटा रिपोर्टको लागि हामी आएका छौँ र हामीले जानकारी पाएअनुसार त्यहाँ उत्खनन गर्दाखेरि भेटिएका सामग्रीहरू चाहिँ यहाँ सङ्ग्रहालयमा पनि राखिएको छ भनिएको छ।
हजुर,
ती सामानहरू के के हुन् त्यसबारे जानकारी।
हाम्रो पनौती एउटा 7 स्थित लागेको दरबार उत्खनन गर्दाखेरि चाहिँ विभिन्न सामग्रीहरू भेटिएको भनेर हामीले देखेको पनि थियौँ होइन। उत्खनन गर्दा हामीले हेरेका पनि थियौँ र त्यसमध्ये विभिन्न सामानहरू चाहिँ पुरातत्व विभाग नगरपालिका लगेको थियो। त्यसमध्ये केही सामान, दुई चारवटा सामान चाहिँ पनौती सङ्ग्रहालयलाई पनि हस्तान्तरण गरेको थिए। त्यसमध्ये हामीले यहाँ देखेको एउटा माटोको कलश भाँडा छ, जुन चाहिँ एउटा ऐतिहासिक पुरातात्विक सामान भनेर हामीलाई दिनुभएको छ। यसमा चाहिँ एउटा चित्र पनि कोरिएको छ र एउटा मात्रै छैन र यो यस्तो दियोहरू पनि भेटिएको छ।
यो दुइटै त्यो दरबारभित्र चाहिँ भेटिएको सामग्री भयो।
त्यहाँ उत्खनन गर्दा भेटिएको भनेर हामीले दिएको हो।
हजुर हजुर हजुर। अनि यो सङ्ग्रहालयमा चाहिँ अहिले के के सामानहरू राखिएको छ?
हाम्रो पनौती सङ्ग्रहालयमा चाहिँ अब पनौतीमा भएका ऐतिहासिक धार्मिक सम्पदाका पुरातात्विक सम्पदाहरूको उत्खनन गरेका सामानहरू, मठ मन्दिरका बिग्रेका सामग्रीहरू, चित्रकलाहरू अनि घरायसी प्रयोजन गर्ने हाम्रा पुर्खाले प्रयोग गर्ने सामानहरू चाहिँ हामीले सङ्ग्रह गरी यसलाई प्रवर्धन गरिरहेका छौँ।
अनि यो अहिले त्यहाँ भेटिएका सामग्री दुई मात्र, यो दुइटै मात्र छ कि अरू पनि छ?
अरू एक ठाउँमा यता पनि राखेका छ हामीले।
ए हेरौँ न यसो।
यो एउटा हो, यो पनि हामीलाई चाहिँ यो प्राप्त भएको हो।
यो चाहिँ के छ?
यो हामीलाई भनेको छ गजुरको एउटा भाग हो भनेको छ, जुन चाहिँ गजुरको माथिल्लो भाग, मन्दिरको माथिल्लो भागको गजुरको एउटा चाहिँ भाग रहेको छ,
हजुर हजुर, यो चाहिँ माटोकै रहेछ,
माटोकै हो यो पनि,
यो तलको चाहिँ होइन।
हो तलको होइन,
यो भन्दाखेरि यहाँ तिनवटा चाहिँ ऐतिहासिक सामग्री चाहिँ हामीले चाहिँ यहाँहरूले चाहिँ त्यो दरबारबाट चाहिँ फेला पार्नु भएको छ।
ठुलो तिनवटा प्रयोग गर्न मिल्ने, अरू सानोतिनो चाहिँ त्यसरी राखिरहेको छ।
हजुर हजुर। अनि अन्य सामानहरू चाहिँ नगरपालिकामा दिएको
नगरपालिका लगाएको छ अरे, पुरातत्वविदहरूले चाहिँ पुरातत्व विभाग लगाएको छ भनेर भनेको छ।
छ, त्यो चाहिँ पुरातत्व विभागमा फिर्ता आउँछ?
खोइ त्यो त हामीलाई थाहा हुँदैन त्यस्तो कुरा।
त्यहाँ थाहा हुँदैन।
हजुर,
अनि यहाँ त्यो चाहिँ यहाँ हुनुपर्छ जस्तो लाग्छ।
अब स्थानीय सामान अब स्थानीय स्तरबाट सङ्ग्रहालय भइसकेको हुनाले कुनै पनि सामग्री प्रदर्शन स्थानीय स्तरबाट भयो भने चाहिँ स्थानीयको पनि प्रमोसन हुने हिसाबले चाहिँ त्यसलाई पनि राख्दाखेरि राम्रो हुन्छ।
हजुर हजुर। अब यहाँ त सङ्ग्रहालय प्रमुख हुनुहुन्छ होइन, के छ सङ्ग्रहालयको अहिलेको दर्शकहरूको यहाँको भिजिटर्सहरूको अवस्था के छ?
सर्वप्रथम त अब पनौतीको ऐतिहासिक धार्मिक संस्कृति संरक्षण गर्नको लागि चाहिँ हामीले सङ्ग्रहालय स्थापना गरेका छौँ। सङ्ग्रहालयमा चाहिँ पुराना सामानहरू जुन लोप हुन लागेका, बिक्री हुन लागेका, बाटोमा छरिएका सामानहरू पनि यहाँ राखेर हामीले संरक्षण गरिरहेका छौँ। र अर्को कुरा चाहिँ हाम्रो पुर्खाले प्रयोग गरेका घरायसी प्रयोजनका सामानहरू पनि हामीले यहाँ प्रवर्धन गरिरहेका छौँ। यसरी सङ्ग्रहालयले चाहिँ एउटा जिउँदो इतिहासलाई चाहिँ संरक्षण गरेर भावी पुस्तालाई देखाउने हुनाले यसको लागि चाहिँ स्थानीय समुदाय, स्थानीय सरकार, नेपाल सरकार लगायत सम्पूर्ण महानुभावहरू चाहिँ आर्थिक, भौतिक र सहयोग चाहिँ आवश्यक छ भन्ने चाहिँ लाग्दछ।
अनि यो यहाँ चाहिँ रहेका सबभन्दा पुरानोमा चाहिँ के रहेको छ? सबभन्दा पुरानो,
अब हामीसँग चाहिँ 14औं 15औं शताब्दीका ढुङ्गाका मूर्तिहरू, काठका मूर्तिहरू रहेका छन्, त्यही नै पुरानो जस्तो लाग्छ हामीलाई।
सबभन्दा पुरानो।
हजुर हजुर हजुर
अहिले त यहाँ त यो के अरे मुद्राहरू पनि राखिएको रहेछ होइन?
हजुर, मुद्राहरू पनि छ, चित्रकला पनि छ।
हजुर हजुर। यो मुद्रा चाहिँ कुन कुन छ सबभन्दा पुरानो?
मेनली हाम्रो शाहकालीन मुद्राहरू चाहिँ हाम्रो यहाँ कलेक्सन गरिरहेको छ।
शाहकालीन।
हजुर, स्थानीयले चाहिँ यो चाहिँ डोनेसन को रूपमा दिएको हो हामीलाई यो।
ए हजुर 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 हजुर। के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा अब सम्पूर्ण महानुभावहरू, यस कार्यक्रम हेरेर बस्नुभएका महानुभावहरूलाई चाहिँ पनौती वडा नम्बर 7 मा रहेको ऐतिहासिक धार्मिक नगरीमा रहेको पनौती सङ्ग्रहालयमा आई हाम्रो सम्पदा संरक्षण अभियानलाई हेरिदिनु हुन, बुझिदिनु हुनको लागि चाहिँ म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, यहाँले भर्खर हामीले देखाइरहेका छौँ कि यो दरबार क्षेत्रको, यो ल्याको क्षेत्र भन्छ, यो क्षेत्रभित्रका विभिन्न स्थानहरूको बारेमा। अहिले हामी एउटा यस्तो अर्को महत्त्वपूर्ण क्षेत्रमा आइपुगेका, स्थानमा आइपुगेका छौँ, जहाँ यहाँले देख्न सक्नुहुन्छ ढुङ्गाको एउटा चाहिँ प्वाल परेको जस्तो देखिन्छ, एउटा चाहिँ त्यो ढुङ्गाको चाहिँ अलि खाल्डो गएको जस्तो देखिन्छ। हाम्रो उद्धव सरको भनाइअनुसार यो चाहिँ तत्कालीन समयमा चन्दनलाई घोट्ने ठाउँको रूपमा रहेको छ यो, ताकि चाहिँ यहाँ भगवान्लाई चाहिँ चन्दन चढाउन सकोस् भनेर चाहिँ तत्कालीन समयमा बनाएको रहेछ। यहाँ हरेक क्षेत्रमा, यहाँ प्रत्येक चिजहरूमा तत्कालीन समयको अवशेषहरूलाई चाहिँ हामीले भेटाएका छौँ, हेर्न सक्छौँ, देख्न सक्छौँ। जस्तै चाहे त्यो घोडा बाँड्ने चाहिँ त्यो ढुङ्गाको प्वाल होस्, यो अहिले चन्दनको होस्, र यो वरपर यहाँले देख्न सक्नुहुन्छ चारैतिर चाहिँ पुरै मन्दिरका अवशेषहरू, मतलब भवनका अवशेषहरू हामीले हेर्न सक्छौँ। यो स्थानलाई जसरी पनि संरक्षण गर्नुपर्दछ र यसै क्रममा हामीले यो दरबारलाई, अहिले यो क्षेत्रलाई हेरिरहनु भएका एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्न गइरहेका छौँ, जसले हामीलाई यो भित्र छिर्नको लागि तालचा खोलिदिनु भएको छ, अर्थात् यो क्षेत्रको अहिले चाहिँ उहाँले चाहिँ रेखदेख गरिरहनु भएको छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। नमस्कार, यहाँको परिचय पाउन।
नमस्कार, मेरो नाम राजकुमार खिमदार, पनौती वडा नम्बर 7 हो। यो ल्याको दरबार पहिला यो बनाउन उत्खनन गर्दाखेरि चाहिँ उपभोक्ता समितिको अध्यक्ष भएर काम गरेको थिएँ। उद्धव सरले यहाँ रेखदेख गर्नुहुन्छ। अहिलेसम्म पनि अब भएको त 8, 10, 12 वर्ष भयो, तैपनि कहिलेकाहीँ यहीँ रेखदेख गर्ने काम चाहिँ गरेर बसेको छ अलिअलि।
अहिले चाहिँ यहाँले चाहिँ यो सबै ठाउँको रेखदेख गरिरहनु भएको छ होइन?
अलिअलि।
किनभने हामी आउँदाखेरि तपाईँले नै चाबी खोलिदिनु भएको थियो।
किनभने चाबी मसँग त्यहाँ भुरा भाराले बिगार्छ भनेर तालचा ल्याइरहेको थियो, तैपनि बच्चाहरू सबै यो पर्खाल चढेर आएर भित्र बिगारिदिन्छ। सकेसम्म संरक्षण होस् भनेर चाहिँ अलिअलि हेर्छ।
अब यहाँ त उपभोक्ता समितिको अध्यक्ष भएरै काम गरेको रहेछ होइन? अहिले यो उत्खनन नहुनुको कारण चाहिँ के?
खै त्यो बेलादेखि पछि अब यहाँ बजेट अभावले गर्दा यो यहाँ दरबार बनाउनु पर्ने बजेट धेरै लाग्ने भएर मोटामोटी दरबारको
स्वरूप ल्याउनु
स्वरूप चाहिँ भयो। अब बजेट चाहियो नि, पुरातत्वबाट बजेट भयो भने यो दरबारै बनाउनु पर्ने ठाउँ हो भएर।
दरबारै बनाउने विचार छ यहाँहरूको होइन? यो ऐतिहासिक स्थललाई यसरी नै जस्तै लुम्बिनीमा कपिलवस्तुमा हेर्ने हो भने तपाईँको जुन क्षेत्र छ त्यसै गरी राखिन्छ, त्यसमा थप केही गरिँदैन होइन? त्यसै गरी यसलाई पनि त्यसैको संरक्षण गर्न नमिल गर्ने हो कि पुरै यसो दरबारै बनाएर देखाउने?
होइन, बनाइदिएर दरबार बनायो भने नभए यसले चाहिँ राम्रोसँग संरक्षण गर्नलाई पुरातत्वबाट अलिअलि बजेट राखिदियो भने हुन्थ्यो।
नगरपालिकाको के छ, वडाको के छ
नगरपालिकाले पनि बजेट पहिला पहिला हाल्थ्यो, अहिले चाहिँ यो दुई चारवटा यहाँ छाप्राहरू सबै किनिसकेपछि अहिले चाहिँ राखेन, अरू सबै नगरपालिकाको नामै पास गरेर दिएको छ। यो छाप्राहरू घर थियो, पसल थियो पहिला, यो लाइनमा पसल थियो,
पहिला? हजुर हजुर, अहिले सबै हटाएको छ।
त्यो हटाइसक्यो, हटाएर पर्खाल लगाएर।
अनि यो चाहिँ अब महासत्व जस्तो चाहिँ जातक जसलाई चाहिँ हामी कथामा सुन्थ्यौँ, त्यो कथाको यथार्थ यहाँहरूले चाहिँ देख्न पाउँदाखेरि कस्तो अनुभव भयो?
सुन
यसलाई चाहिँ के गरौँ गर्छ, के गर्नु पर्ला जस्तो लाग्छ?
होइन, त्यो त सबै खुसी नै, यो उठाउनु भएन कि खुसी माछा त अब यहाँबाट नमोबुद्ध गएर भगवान् बुद्ध नै भइसक्यो राजकुमार। अब ऊ वर्षको एकचोटि यहाँ आउँछ नमोबुद्ध, त्यो जात्रा बाजागाजासहित यहाँ 3 दिन 2 दिन एक दिन आउँछ, भोलिपल्ट जात्रा गर्छ।
अनि पर्सिपल्ट मात्र लान्छ वार्षिक।
नमो बुद्धको जात्रा गरेर यहाँ ल्याउनु पर्छ,
त्यहाँबाट नौबाट बोकेर यहाँ तल घाट तिम्रो घाटसम्म ल्याउँछ। त्यहाँबाट बाजागाजा सहित बजार परिक्रमा गऱ्यो एक दिन, अनि भोलिपल्ट दिनभरि देशवारको पूजा, अनि बेलुका फेरि बाजागाजा सहित जात्रा, अनि पर्सिपल्ट मात्र फेरि नवमपुरमा फर्केर लाने चलन छ। वार्षिक छ, वार्षिक।
त्यो अहिले पनि छ परम्परा। भन्दाखेरि यो ऐतिहासिक रूपमा यो राजा कहाँ चाहिँ आउने रहेछ होइन त?
उसको घर नि यो सिकार खेल्न मात्र नौबाट गएको भयो, उसको घर त यो भयो नि,
हजुर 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 हजुर। यो चाहिँ घर भयो, त्यो पछाडिको भाग, यो चाहिँ यो दरबार भयो होइन?
दरबार यो।
हजुर हजुर। अनि यो त चारैतिर अहिले घरै घरले घेरिसकेको छ है।
अब त्यो पहिला पेलेर लिएको नि, त्यो यो घर घर बनेको सबै यो दरबारको त्यो सबै गाह्रो छिरेर बसेको छ नि।
हजुर हजुर हजुर
ऊ त्यहाँ त्यो घरमा छिरेको छ, त्यो घरमा, त्यो घरमा, त्यहाँ सबै ठाउँमा त्यो वाल हामीले पुरातत्व उठाउनु गर्दाखेरि बाँकी राखिदिएको छ, त्यहाँ यहाँ यहाँ छिरेको छ। कोही मान्छे पिसाई मान्छे हेर्न आयो भने यहाँ यहाँ छिरेको छ है भनेर।
हजुर हजुर हजुर। अनि भन्दाखेरि अनि यो अब यो उहाँहरूलाई चाहिँ अब क्षतिपूर्ति दिएर भए पनि हटाउनु,
क्षतिपूर्ति त्यो भित्रदेखि नै थियो, त्यहाँ तिनवटा क्षतिपूर्ति दिएर अलिअलि थोरै थोरै रकम दिएर हटायो। यहाँ तिनवटा थोरै थोरै यो घर पनि हटाउने भनेको बजेट अभावले गर्दा हटाउन सकेन, अनि काम गर्न नसकेर तै पनि ताकेर दुःख लाग्छ।
अनि दुःख लाग्दैन तपाईँलाई?
अब घरै यहीँ त्यसो भएर उद्धव सरले त्यत्रो पैसा दिएर त्यतिको काम गरिदियो, त्यो बाहिरको ढुङ्गा थापेको उद्धव सरको निजी पैसा सोध,
निजी पैसा आउँदैन
निजी पैसा भन्यो, उहाँ ती दिए थियो ए सर भनेर बिन्ती बारी हाम्रो घर अगाडि यति 5-50 हजार पैसा छोडिदियो न, अरू पैसा हामी राख्छौँ नि भन्यो, दियो उद्धव सरले 50,000 पैसा दियो। अनि ढुङ्गा किनेको जति उद्धव सरको पैसा काम सिमेन्ट साहेब जति जनसना हामीले बेहोरेर गऱ्यो। उद्धव सर यहाँको लागि ठुलो मान्छे, गजबको मान्छे थियो हाकिम साहेब।
उहाँले यत्रो चिज
मनकारी मान्छे के उद्धव सर, यहाँ यत्रो भनौँ न वार्षिक आएर रेखदेख गरेर सबै उठाउनु सबै जिम्मा लिएर बस्छ। अब हामी त उँभो भएर यहाँ बस्यो, काम गर्ने मान्छे खेताला मात्र राखेर राम्रोसँग गर्ने कुर्ने मात्र भयो होइन त सर, त्यसो छ।
के भन्न चाहनुहुन्छ?
अब फेरि यो त उत्खनन गरेर अलि राम्रोसँग राखिदियो भने हुन्छ। पुरातत्वले भनेर नगरपालिकाले बजेट राखेर भए पनि पुरातत्वले भए पनि गरिदियो भने चाहिँ खुसी लाग्छ हामीलाई।
नगरमा यहाँले चाहिँ आवाज उठाउनु भएन, गर्नु पऱ्यो भने
होइन, उठाएको छ, यसले धेरै बजेट चाहिन्छ, थोरै थोरै गर्ने भन्छ।
हजुर हजुर।
यो घाँसो उखेल्यो भनेर ल ल भन्छ, अहिलेसम्म उखेलेन। हामीले पाखरापुर यो यिनीहरूको पानी खाने भएर यहाँ अगाडि अगाडि चाहिँ गरियो, अनि त्यो सबै ठाउँमा अलिक गर्नु पनि गाह्रो भयो।
त्यसको लागि पनि बजेट दिएन है, दुःख लाग्दैन?
दुःख लाग्छ। अहिले पनि भर्खर भनेर आएको, यहाँ घाँस सास उखाल्नु पऱ्यो भनेर वडा भित्र नै आएको थियो, वडामा गएर ल हुन्छ हुन्छ हुन्छ, काम भएन। अनि अलिकति दुःख त दुःख नै हुन्छ मात्र भयो।
सबै हुन्छ बहादुर मात्र भयो हो। धन्यवाद यार।
धन्यवाद।
दर्शकवृन्द, यहाँहरूले भर्खरै हेर्नुभयो, देख्नुभयो र सुन्नु पनि भयो कि यो अत्यन्तै बुद्ध जन्मनुभन्दा अगाडि एउटा बगिनीलाई आफ्नै मासु खुवाएर आफ्नो जीवनलाई परित्याग गरेर बगिनीको जीवन बचाएको एउटा राजकुमारको कथा जुन हामीले सुन्दैथ्यौँ र हामीले धेरै चित्रहरूमा हेरेका पनि थियौँ। आज त्यही राजकुमारको दरबारको बारेमा यहाँलाई हामीले जानकारी गराएका छौँ। तर विडम्बना र दुःखको कुरा के रहेको छ भने एउटा ऐतिहासिक स्थलको संरक्षणमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको ध्यान गएको देखिँदैन। यदि यो क्षेत्रलाई विकास गर्न सकेको खण्डमा दोस्रो लुम्बिनीको रूपमा यो पनौती रहनेछ। यस्तो क्षेत्र जुन इतिहाससँग जोडिएको छ, त्यो इतिहाससँग जोडिएको क्षेत्र सम्भवतः नेपालमा लुम्बिनीपछि दोस्रो क्षेत्रको रूपमा यो पनौती क्षेत्र बन्नेछ र भविष्यमा यो पनौती बौद्धहरूको पवित्र तीर्थस्थल बन्नेछ भने विश्वभरका पर्यटकहरूको एउटा पर्यटन केन्द्रको रूपमा विकास गर्न सकिन्छ। यसले यो पनौतीको मात्र विकास नभइकन समग्र देशकै अर्थतन्त्रलाई राम्रो टेवा दिन सक्दछ, अर्थात् यो पर्यटकीय हब बन्न सक्छ। यस्तो महत्त्वपूर्ण र ऐतिहासिक स्थलको संरक्षण गर्नु सबैको दायित्व हो। तर यहाँ केही व्यक्तिहरूको व्यक्तिगत स्वार्थ कारण पनि देखिन्छ कि यो अहिले जुन संरक्षण गरेको, जुन उत्खनन गरिएको क्षेत्र छ, त्यो क्षेत्रलाई पूर्ण रूपमा सम्पन्न गर्न सकिएको अवस्था छैन। वडाध्यक्षको कुरा सुन्दाखेरि, पुरातत्वविदको कुरा सुन्दाखेरि, पूर्व मेयरको कुरा सुन्दाखेरि काम भइरहेको छ भन्ने कुरा त सुनियो, तर काम कहिले हुन्छ र कहिले सम्पन्न हुन्छ भन्ने कुरा यकिन साथ भन्न सकिएको अवस्था छैन। अझ वडाध्यक्षको कुरा सुन्ने हो भने यहाँका आफ्नै कथा र व्यथाहरू रहेका छन्। पक्कै पनि यो ऐतिहासिक स्थल विगतको चौरको रूपमा रहेको यो क्षेत्र जब उत्खनन गरिसकेपछि र दरबार भेटिएपछि यसको संरक्षण गर्नु राज्य लाग्नुपर्दछ।
अझ सडक विकासको नाउँमा, फास्ट ट्र्याकको नाउँमा हजारौँ घरबारलाई चाहिँ उठीबास गर्न सक्ने सरकार एउटा ऐतिहासिक सम्पदालाई संरक्षण गर्ने आँट र हैसियत राख्दैन भने योभन्दा विडम्बना, दुःखको कुराहरू के हुन सक्छ र? तसर्थ यस्ता ऐतिहासिक सम्पदाको संरक्षण सम्पदाको लागि मात्र नभइकन विश्वको लागि नै एउटा उदाहरणीय क्षेत्रको रूपमा यो क्षेत्रलाई देखाउन सकिने भएको हुँदा यसतर्फ सरकारको ध्यान जाओस् र यो महासत्वको जुन ऐतिहासिक दरबार छ यसलाई ऐतिहासिक दरबारको रूपमा कायम गर्न सकियो र यसलाई ऐतिहासिक दरबारको रूपमा हामीले संरक्षण गर्न सक्यो भने मैले अघि पनि भने यो पनौती क्षेत्र 30 करोड बौद्धहरूको आस्थाको केन्द्र बन्नेछ र 30 करोड मान्छे पनौतीमा आगमन हुन्छ भने यो पनौतीको मात्र होइन समग्र नेपालकै अर्थतन्त्रलाई यसले कतिको टेवा पुर्याउँछ कल्पना गर्न सकिने अवस्था छैन। त्यसकारण यस्ता महत्त्वपूर्ण क्षेत्रको संरक्षण सम्वर्धनमा नेपाल सरकारलाई दबाब दिनको लागि अब सबै निकाय, विशेष गरी बौद्ध सङ्घ संस्थाहरू अग्रसर हुनुपर्ने देखिन्छ। यसतर्फ सबैको ध्यान जानेछ भन्ने आशा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विसन्तर शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेल माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।